विशिष्ट अतिथिमा His Excellency, नेपालका लागि श्रीलङ्काका राजदूत हिमाली ज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, पत्रकार बन्धुहरू, सम्पूर्ण विदेशबाट आउनुभएका खेलाडी बहिनीहरू, त्यसै विभिन्न देशबाट यहाँ उपस्थित भई आफ्नो हाम्रो खेलको गरिमा बढाउनका निमित्त आइदिनुहुने सम्पूर्ण विदेशी अन्तर्राष्ट्रिय टोलीहरूमा म महेश नेपाली, नेपाल नेटबल सङ्घको उपाध्यक्षको तर्फबाट, व्यक्तिगत तर्फ र नेपाल नेटबल सङ्घको तर्फबाट नमस्कार, स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। नेपालको नेटबलको विकासमा हामीले विगत एक दशकदेखि निरन्तर रूपमा कार्य क्रियाशील भइरहेका छौँ। नेपालको नेटबलको विकासलाई मात्र नभएर यो विश्व नेटबल विकासका लागि यो खेलले आजको प्रतिस्पर्धात्मक प्रतियोगिताले एउटा कोषढुङ्गाका रूपमा स्थापित गराउनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल नेटबल सङ्घको यो उपस्थिति र नेपाल नेटबल सङ्घद्वारा आयोजना गरेको यो प्रथम U16 च्याम्पियनसिपले एउटा प्लेयरहरू मात्रै, खेलाडीहरू मात्रै उत्पादन गर्ने एउटा कारखानाका रूपमा नभएर यसले विभिन्न वर्गहरूको मार्जिनलाइज गरेका व्यक्तिहरू जो सीमान्तकृत छन् ती व्यक्तिहरूलाई अझ अगाडि बढाउनका निमित्त मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको मात्र विकास नहुने भएर, नेपालको नेटबलको मात्र विकास नहुने भएर हामीले यो प्रथम U16 साफ गेमको जुन किसिमले आयोजना गरेका छौँ, जसरी हामीले आयोजना गरेका छौँ, यसमा केही कमी कमजोरीहरू हुन सक्दछन्। प्रथमचोटि हामीले आयोजना गरेको कारणले गर्दाखेरि यसमा थोरै कमी कमजोरीहरू हुन गएको हुनसक्छ। त्यसका लागि नेपाल नेटबल सङ्घ अहिले नै हामी क्षमा प्रार्थी पनि चाहन्छौँ। हामीले धेरै प्रयासका बाद हामीले धेरै प्रयास गरेका छौँ नेपालको नेटबलको विकास गर्नका निमित्त र साउथ एसियामा नेटबललाई स्थापित गराउनका लागि यो प्रथम प्रतियोगिता च्याम्पियनसिप गरेर हामीले विश्वलाई र साउथ एसियामा एउटा गरिमा स्थापित गरेका छौँ र हामीले गौरवको महसुस गरेका छौँ र गर्वका साथ भन्न सक्छौँ, नेपालमा नेटबलको विकास अब यसरी नै अगाडि बढ्नेछ र यो खेलले एउटा बालबालिकाहरूको आफूलाई समाजमा स्थापित गराउनका निमित्त मद्दत गर्नेछ, एउटा नेतृत्व विकास गर्नका निमित्त मद्दत गर्नेछ। यसले एउटा संयोजनकारी भूमिका निर्वाह गर्नका लागि नेपालको नेटबलले भूमिका निर्वाह गर्न सक्दछ भन्ने मैले विश्वास लिएको छु। नेपाल नेटबल सङ्घले गरेका थुप्रै क्रियाकलापहरूमध्ये सबैभन्दा विशिष्ट प्रोग्राम यही हो, यही प्रतियोगिता हो। यो प्रतियोगिताले भोलिका दिनहरूमा एउटा बालबालिकाहरूमा एउटा ऊर्जाको सञ्चार गर्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल नेटबल सङ्घ भोलिका दिनमा अझ बढी सुदृढ र सङ्गठित भएर अगाडि बढ्नेछ भन्ने तपाईँहरूको माझमा म प्रतिबद्धता व्यक्त गर्दै म सानो मन्तव्य मेरो यही टुङ्ग्याउन चाहन्छु। अत पुनः तपाईँहरूको माझमा म फेरि एकचोटि यो साउथ एसियन युथ 16 च्याम्पियनसिपमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि एकचोटि स्वागत गर्दै, सम्पूर्ण अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई स्वागत गर्दै, त्यसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिगणहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
Team Pakistan and Team Sri Lanka. यसपछि हामी प्रत्येक देशको राष्ट्रिय गान बजाउन गइरहेका छौँ। यसको लागि टिम क्याप्टेन झन्डासहित अगाडि आइदिनु हुनको लागि टिम इन्डियाको क्याप्टेनलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
We would like to request Team India captain come in front of the group. Thank you.
18 to 22nd October 2019. It gives me great pleasure to be part of this event. It has proved to be a breakthrough in history for Nepal. This is a very proud moment in the history of the netball for all the South Asian countries and as well as for Nepal itself for hosting this event. I welcome all the participating team and wish them good luck for this championship. To display the best performance in this tournament, victory and defeat are part of life, but what is the important is to showcase sportsman spirit. I hope this is a successful event. Thank you very much.
Gujarat.